नमस्ते। झापा जिल्लाको कचनकवल गाउँपालिका 1 स्थित घेराबारी पथरिहाट क्षेत्रमा पर्ने हलेसी पथरिहाट सडक खण्डको करिब 200 मिटर कच्ची सडक कालोपत्रेतर्फ अगाडि बढेसँगै स्थानीयवासीमा खुसियाली छाएको छ। विगत लामो समयदेखि अत्यन्तै व्यस्त र रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको यो सडकको हालत नाजुक रहेकाले स्थानीय जनताले लामो समयदेखि शास्ति भोग्दै आएका थिए। निर्माण व्यवसायीले समयमै काम सम्पन्न गर्न नसक्दा सडक कालोपत्रे प्रक्रिया ढिलो भएको हो। चाराली केचना हुलाकी राजमार्गसँग जोडिने यस सडकलाई कचनकवल गाउँपालिकाले एक वडा एक कालोपत्रे योजना अन्तर्गत प्राथमिकतामा राखेर अगाडि बढाएको थियो। गाउँपालिकाले प्रत्येक वडाका मुख्य सडकलाई प्राथमिकताका साथ एक वडा एक कालोपत्रे अन्तर्गत बजेट विनियोजन गरिरहेको छ। गाउँपालिका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशी र उपाध्यक्ष नवराज भट्टराईको नेतृत्वमा हालसम्म झन्डै 35 किलोमिटर सडक स्थानीय बजेटबाट आफ्नो कार्यकालभित्र कालोपत्रे गर्ने लक्ष्य लिएको छ। यसै क्रममा सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा थप योजना बजेट स्वीकृत भई निर्माण प्रक्रिया अघि बढेको गाउँपालिकाले जनाएको छ। स्थानीयको मुख्य माग र आवश्यकतालाई ध्यानमा राख्दै गाउँपालिकाले विकास निर्माणलाई तीव्रता दिइरहेको बताइएको छ। यसरी जनताको अपेक्षा अनुसार विकासले गति लिँदा स्थानीय जनजीवन सहज बन्दै गएको बुद्ध माविका शिक्षक यसो भन्नुहुन्छ।
नमस्ते हजुर, नमस्ते।
हजुरको शुभ नाम बताइदिनु सर।
मेरो नाम जीवन सुवेदी, घर बाह्रदशी, म यही बुद्ध माध्यमिक विद्यालयमा।
ए, तपाईँ शिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो सर, यो तपाईँ यो बाटोमा धेरै अगाडिदेखि हिँड्दै हुनुहुन्छ होइन, अहिले यहाँ यो कालोपत्रेको काम धमाधम भइरहेको हामीले देख्न पायौँ।
हजुर।
यो बारेमा तपाईँले भोगेका अनुभवहरू अनि देखेका अब सम्भावनाहरू कस्तो के देखेको छ बताइदिनु सर।
केही समय अगाडिसम्म यहाँबाट बगान जान, बन्यानी जान पनि हामीलाई निकै मुस्किल थियो। अब बाटोहरू बन्ने क्रममा छन्। अब यो बाटो हुन त धेरै अगाडि बन्नुपर्ने हो। योभन्दा अगाडि नन्दी डाँडासम्मको पिच धेरै अगाडि हामीले देखेको थियौँ। यो बिचको बाटो बनिरहेको थिएन। अब आज कालोपत्र भइरहेको देख्दा अत्यन्तै खुसी लागेको छ।
हजुर।
अब यहाँको मानिसहरूले सहज रूपमा आवत जावत गर्न सक्नुहुनेछ र यहाँबाट बनियानी पुग्नलाई पनि सबैलाई सहज हुन्छ भन्ने मैले आशा देखिरहेको
जस्तो नि सर, अहिले हुन त अब यो कचनकवल गाउँपालिकाले एक वडा एक कालोपत्रे भनेर प्रत्येक वडामा चाहिँ कालोपत्रे गर्ने काम गरिरहेको रहेछ। समग्रमा 5 वर्षमा 7वटा वडामा झन्डै 35 किलोमिटर बाटो चाहिँ कालोपत्रे हुने उहाँहरूको योजना देखिन्छ। अब त्यो कति पुरा होला नहोला होइन, त्यो हेर्न बाँकी नै छ। तर नि सर, अब यो ठ्याक्कै यो हेरिरहँदाखेरि चाहिँ कस्तो पनि देखियो भने अध्यक्षको घर यहीँनिर, अनि त्यो भएको कारणले गर्दा पनि यो बाटो चाहिँ पहिलो प्राथमिकतामा पारेको हो कि भन्ने पनि हुनसक्छ नि। के तपाईँलाई के लाग्छ?
छु। अब त्यसै त नभनौँ, यो मुख्य बाटो नै हो। यहाँबाट 1 नम्बर वाडाबाट सदरमुकाम जोड्ने मुख्य बाटो नै हो। यो बाटो अघि नै मैले भनिसकेँ, अलि अगाडि नै बन्नुपर्ने थियो।
हो।
अब अध्यक्षज्यूको घर छेउमा पहिले बन्ने अथवा कहाँ बन्ने भन्दा पनि मुख्य बाटो पहिले बन्नु पर्थ्यो। यो व्यक्ति विशेषलाई जोडेर हामीले भनिरहँदा पनि, भन्नुभन्दा पनि यो बाटो बन्न नितान्त जरुरी थियो। अब यहाँका मानिसहरूले सहज रूपमा कचनकवलको सदरमुकाम बनियानीसम्म पुग्न पाउनुहुनेछ। पाउनको लागि पनि पहिले बन्नुपर्ने बाटो यो थियो। अन्य वडामा त सहज ढङ्गबाट पुग्नुहुन्छ होला। अब रहेका कुन कुन फुटिएका बाटाहरू छन्, ती बाटाहरू अवश्य पनि बन्लान्। स्थानीय सरकार भएको प्रत्याभूत पनि उहाँहरूले दिनुपर्ने हुँदा अवश्य पनि प्रत्येक वडाका बाटाहरू बन्छन् होला।
जस्तो नि सर, यो घर अगाडिपट्टिको बाटोहरू यसरीले चाहिँ प्राथमिकीकरणको आधारमा, प्राथमिकताको आधारमा बनिरहँदाखेरि कचनकवलवासी सबै वासीले भनौँ न, सबै वडावासीले आफ्नो घर अगाडिको बाटो अवश्य पनि कालोपत्रे बन्छ भनेर कल्पना गर्न सक्छन् यो हेर्दाखेरि, यो कामको रफ्तार हेर्दा?
स्थानीय सरकारको जो दृढ इच्छा भयो, चाह्यो भने अहिले त अब सरकार सङ्घीयतामा गएर स्थानीय सरकारमा पनि केही बजेटहरू आएका छन्। बजेटहरूलाई न्यायोचित ढङ्गबाट जहाँको आवश्यकता छ, आवश्यकता अनुसार बजेट विनियोजन गर्ने हो र कसैलाई पाखा कसैलाई काखा नगरिकन आवश्यकता अनुसार सबै ठाउँमा बजेट पुर्याउन नियोजित ढङ्गबाट वितरण गर्ने हो भने पक्कै पनि यी बाटोघाटो विकासका पूर्वाधारको रूपमा रहेको र सबैले देख्ने सबैभन्दा पहिले बाटै हुँदो रहेछ र हरेक सुविधा पुर्याउनको लागि पनि बाटो नै जरुरी भएकोले यो सम्भव छ। उहाँहरूले अब जुन तदारकताका साथ यहाँ गरिरहनु भएको छ त्यसै गरी अन्य वडाहरू पनि गर्नुहुन्छ भन्ने आशा लाग्छ। अब हामी त एकजना शिक्षक भएकोले हामीले पनि बनियानी प्रत्येक रूपमा
होइन, शिक्षक फेरि पनि के हो भने नि सर, जस्तो शिक्षक त ओभरअल हो होइन, उसले हरेक कुरालाई चाहिँ द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्न सक्छ, व्याख्या गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि जस्तो अब धेरै स्थानीय तहहरूले चाहिँ विशेष गरेर स्थानीय सरकारको क्षेत्राधिकार पो कति हुन्छ र स्रोत पो कति हुन्छ र होइन, आवश्यकता त धेरै हुन्छ, फेरि सबैभन्दा बढी आवश्यकता स्थानीय तहमै खड्किँदो रहेछ। तर ती असीमित आवश्यकता पुरा गर्ने साधन चाहिँ सीमित भइरहँदाखेरि जनताले जुन ढङ्गले अपेक्षा गरेको हुन्छ त्यो पुरा गर्न सक्दैनन् प्रायः।
हजुर
तर कचन कवलको हकमा चाहिँ यसरी यो चाहिँ साँच्चै भन्यो भने यो सङ्घ प्रदेशले गर्ने किसिमका योजनाहरू चाहिँ स्थानीय तह आफैले गरिरहँदाखेरि कतै कतै चाहिँ स्थानीय तहले आफ्नो क्षेत्राधिकार भुलेको त होइन जस्तो पनि फिल भएको छ क्या, त्यो भएर मैले सोध्न खोजेँ सर।
ए यसो होला। अब सङ्घ प्रदेशमा पनि उहाँहरूले अवश्य पहल गर्नुभयो होला। सकारात्मक ढङ्गबाट अहिलेसम्म हुनुपर्ने नभइरहँदा जनताहरूको गुनासो पनि बाटोघाटोकै धेरै देखिएको कारणले पनि हुनसक्छ। स्थानीय सरकारले होइन अब सङ्घ प्रदेशको मुख नताकौँ, हामीले भ्याएको बजेटबाट गरौँ भन्ने उहाँहरूको असल मनसाय होला भन्ने मलाई लाग्छ। त्यही अनुरूप नै कार्य अगाडि बढेको होला। अब स्थानीय तहमा धेरै समस्याहरू छन्। अब तीमध्ये पनि प्राथमिककरणको आधारमा र अत्यन्तै आवश्यक के हो भन्ने कुराहरूलाई पक्कै पनि उहाँहरूले बुझेर त्यही अनुसार आएको बजेटलाई, हुन त थोरै सीमित हुन्छ, सीमित बजेटलाई पनि पछिसम्म र राम्रोसँग प्रयोग गर्नुहुन्छ भन्ने नै आशा गरेँ।
अन्तमा यो के भन्नुहुन्छ सर, यो सरकारले जुन अहिले जुन गरिरहेको कामहरूलाई देख्दाखेरि तपाईँ के भन्नुहुन्छ, सल्लाह सुझाव वा के दिन चाहनुहुन्छ?
स्थानीय सरकारले हुन त भौतिक पूर्वाधार सँगसँगै स्वास्थ्य शिक्षामा पनि अलिक बढी जोड दिनुपर्ने र तमाम समस्याहरू छन्, ती समस्याहरूलाई पनि हेर्नु पर्यो। अब सस्तो लोकप्रियताका लागि मात्रै कुनै ठाउँमा भौतिक पूर्वाधारमा मात्रै खर्च गर्दा अन्य सामाजिक क्षेत्रका क्षेत्रहरू चाहिँ पछाडि पर्ने हुन् कि त्यो कुरामा पनि अलि हेक्का राख्दै विकास निर्माणको कार्यलाई पनि अगाडि बढाउँदै सन्तुलित ढङ्गबाट हरेक क्षेत्रको विकासमा उहाँहरूको ध्यान जाओस्, त्यही नै भन्न चाहन्छु।
हस् त सर, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि विचार राख्न मौका दिनुभयो, अवसर दिनुभयो। जाने नजाने मैले यस्तै कुरा गरेँ।
ठिक छ सर।